अमिताभ बच्चन जो कुल्ली फिल्ममा सुटिङ गर्दाखेरि बिरामी परे, घाइते भए, सुटिङ गर्दाखेरि पेटमा चाहिँ चोट ठुलो लाग्यो, 4 महिना बेड रेस्ट गर्नुपर्ने। उनको कहानी 4 महिनासम्म बस्नुपर्ने, 4-5 महिना डाक्टरले त्यही भनिदिए। त्यसपछि उनलाई एउटा मन्त्र यो प्राप्त गरेका थिए, यो आत्मसुझाव। त्यस्तै गरी चार्ली च्याप्लिनले पनि प्रयोग गरेको। चार्ली च्याप्लिन एकदम बुद्धु, एकदमै लठेब्रो, बोल्नै नसक्ने, प्रस्तुत गर्न नसक्ने, कहाँको त्यत्रो कलाकारिता। उनलाई पनि यो सिकेका थिए, उनले पनि यो सिकेका थिए कतै कि every day and every way I am getting better, better and better. यो इङ्ग्लिसमा भयो। अब नेपालीमा भन्नुपर्दा त्यसलाई उल्था गर्दाखेरि हर दिन हर क्षण मलाई राम्रो भइरहेको छ, म राम्रो भइरहेको छु, I am getting better. अब यो अटो सजेसन कसले गरेका? यो आधुनिक मोडर्नमा चाहिँ इमिली कोभे भन्ने मान्छेले, पश्चिमा अमेरिकन हुन् उनी, उनले पत्ता लगाएका हुन् आत्मसुझाव, जसलाई अटो सजेसन भन्छ। उनले त यसलाई चाहिँ दन्त चिकित्सा, उनी त डेन्टिस्ट पनि हुन्, डक्टर पनि हुन्। दाँत झिक्नु पर्दाखेरि ए कति दुख्थ्यो नि त्यो बेला, इन्जेक्सन हाल, इन्जेक्सनै नहालिकन उनले यही भन्नु लाएर म ठिक भइरहेको छु, मलाई एकदम आनन्द आइरहेको छ भन्न यस्तो जब गर्न लाएर दाँतै झिकिदिन्थे, दाँत नै डेन्टिस्टको काम गर्थे। त्यसलाई चाहिँ कोबिजम पनि भनियो। अब पौराणिक अलि अगाडि कुरा चाहिँ हाम्रा ऋषिहरूले प्रतिपादन गरेको मन्त्र जपको कुरा पनि त छ। मन्त्रले आगै बाल्न सक्थे, मन्त्रद्वारा आगो भई निकालिदिन्थे ऋषिहरूको, अघि तपस्वीहरूको, उनीहरूको जुन सिद्धिको कुरा छन्। पछिल्लो यसलाई फेरि मनोविज्ञानले के भनिदियो भने, मनोविज्ञान अनि हाम्रो यो पछिल्लो मोडर्न साइन्स र सबैले प्रमाणित गरिदियो कि हाम्रो विचार नै वस्तु हो। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन पनि E equal to MC square यहाँ आएर ठोकिन्छ। यसलाई अब पछिल्लो हेजनबर्गले अनसर्टेनिटी प्रिन्सिपल, जसरी उनले आँखाले हेरेर नै त्यसको इलेक्ट्रोन, प्रोटोन, इलेक्ट्रोन नै ले आफ्नो बाटै फेरिदियो। त्यसपछि के भयो त, विचारले पनि तरङ्ग पैदा गरिदियो, वेभ क्रिएट गरिदियो, वेभ क्रिएट गरिदियो। जसरी वेभले चाहिँ तरङ्गित छ, हाम्रो विचारले वस्तु यथार्थ निर्माण गर्छ। यसलाई पावर अफ सबकन्सियस माइन्ड भनिन्छ। अनि त्यस्तै गरी पावर अफ एट्र्याक्सनको कुरा, जे भए पनि हामी विचारलाई प्रबल बनायौँ भने यसको शक्तिशाली भएर यसले यथार्थ निर्माण गर्छ भन्ने कुरा त धेरै अगाडि प्रमाणित भइसकेको कुरा भयो हेजनबर्ग लगायत 1926मा। अनि त्यस्तै गरी E equal to MC square आइन्स्टाइनको पनि प्रिन्सिपल हो। अब यसलाई मैले धेरै व्याख्या गर्न चाहेन, मात्र हाम्रो जीवन बदल्ने कुरामा मैले आफैले पनि असम्भव जस्तो लामो 4 दिन 4 रात 90 घन्टा कसरी बोल्ने, वर्ल्ड रेकर्ड त गर्नु पऱ्यो, गिनिज बुकमा नाम लेखाउनु मेरो इच्छा थियो। अब यही जब मैले पनि पाएँ, यसलाई जब अटो सजेसनद्वारा म सक्छु। I am Guinness world record holder on longest speech, I am Guinness world record holder on longest speech भनेर 6 महिना जति जब गरेर मैले फुलफिल गरेको मैले रहस्य यहाँहरूलाई भन्दैछु। त्यस कारण हाम्रो जीवनमा पनि बिहान पिलिक्क आँखा खोल्ला साथ आउने दर्शक महानुभावहरू, बिहानको ब्रह्म मुहुर्त शास्त्रले भन्छ कि हामी तरोताजा हुन्छौँ, हामी फ्रेसनेस हुन्छ, हाम्रो विचार शून्य हुन्छ। विचार भनेको रेडिएट हुँदैन, विचारलाई एकाग्रता फोकस्ड हुन्छौँ हामी। हामी त्यो फोकस्ड बेलामा जति बढी अटो सजेसन दिन सक्छौँ। जीवन भनेकै हाम्रो अटो सजेसन हो, प्याटर्न हो, लाइफ भनेको प्याटर्न हो। हामी कसरी बाँच्छौँ, हाम्रो पोजिटिभ थिङ्किङ कतिको स्ट्रङ छ, जसलाई अङ्ग्रेजीमा एफर्मेसन भनिन्छ। दिमागमा दिने सूचनालाई एफर्मेसन नेगेटिभ हो कि पोजिटिभ हो, पोजिटिभ दिएर हामी शक्तिशाली बन्न सक्छौँ। बिहान बिहानै ब्रह्म मुहुर्तमा बिहान बिहानै जप गर्न सक्छौँ, मन्त्र जप गर्न सक्छौँ। त्यस्तै गरी यस्तो आत्मसुझावहरू, यसलाई अलिकति मिलाउनु पर्ने सकारात्मक वाक्यहरू हुनुपर्दछ, जोसिलो हुनुपर्दछ कि कसैलाई धनी बन्नु छ अथवा समस्या आइरहेकोबाट फोकसै होइन, फोकस केमा गर्ने, फोकस नकारात्मक कुरा कमजोरीमा हुँदै होइन, यहाँ त त्यो त वर्जित हुन्छ। म गरिबी हटाउँछु होइन, गरिबीको पिक्चर आयो नि होइन त, पिक्चर is more powerful. गरिबी हटाउँछु, म गरिब हुन्न भन्ने होइन कि म I'm rich, म धनी छु, म धनी हुन्छु, हुने छु पनि होइन, फ्युचर त कहिले आउँछ र। नाउ यो पास्ट र प्रेजेन्टमा यो फेरि गरेको हो सर भनेर मलाई कति प्रश्न गर्नुहुन्छ। म यो ट्रेनिङ पनि लिन्छु, आत्मसुझाव, मोटिभेसन, माइन्ड पावर, भिजुलाइजेसन, इमेजिनेसनको हाम्रो ट्रेनिङै हुन्छ, यसमा जीवन बदल्ने। यसमा प्रश्न अब धेरै के गर्नुहुन्छ भने सर गरेको हो, गरेर पुर्याउनु पऱ्यो नि त मात्रा। हामी के गर्छौँ, म धनी हुन्छु भन्छौँ, थोरै गरौँ अथवा केही दिन गरौँला, अनि फेरि त्यही ब्याक टु मङ्गलबार, ए म त गरिब छु के को धनी हुनु। अब तपाईँले अविश्वास गर्नुभएपछि कसरी हुन्छ? Yes I can do. अमेरिकाका एक से एक राष्ट्रपतिहरू बिल क्लिन्टन लगायत विख्यात विख्यात नेताहरू उनीहरूले यही जप गरे। जति पनि विश्वमा टप आए, जो मानिसहरू आए, मैले अघि नैको दुईजना उदाहरण दिएँ, उनीहरूले यही गर्छ। उनीहरू पोजिटिभ, आँखा पिटिक्क खुल्ला साथ पोजिटिभ थिङ्किङ, एफर्मेसन, जसलाई अङ्ग्रेजीमा अफर्मेसन, पोजिटिभ सेन्टेन्स नै एफर्मेसन हो नि त, होइन त? अङ्ग्रेजीमा पोजिटिभ सेन्टेन्सलाई I eat rice नै एफर्मेसन हो। त्यो त सिम्पल कुरा हो, किन भन्नु पर्यो? I'm a powerful भन्दा त भयो नि, I'm powerful sole भन्दा भयो, I'm a powerful speaker भन्दा भयो। तपाईँ वक्ता हुनुहुन्छ भने यस्तो खालको सकारात्मक, नेपालीमा चाहिँ के भने त म शक्तिशाली वक्ता र दमदार तरिकाले बोलिरहेको छु, दमदार, यो चाहिँ पावरफुल हुनुपर्छ, वर्डमा पावर हुनुपर्छ, फेरि पावर दिनु पऱ्यो नि जति छिटो रिजल्ट। अब यसको कहानीको कुरा पनि विश्वविख्यात धनी भएका मान्छेहरूले त्यही जप्थे। I'm bound to be rich भनेर जोन डी रकेफेलर धनी भए विश्वको, उनले सानै बालकदेखि बच्चादेखि नै त्यही जप्दथे। बिल गेट्सको कुरा त्यही छन्। एक से एक इलन मस्कले पनि आफूलाई जहिले पनि स्ट्रङली पोजिटिभ ल्याए। अब नेपालकै कुरा गर्ने भने एक से एक जो चर्चित छन्, धनी छन्, विनोद चौधरी लगायत अब कर्पोरेट सेक्टरमा राजनीतिमा त्यस्तै सफल मानिसहरू त छन् नि, सयौँ केही मानिसहरू, केही मुठीभर मानिसहरू त सफल छन्। उनीहरूले गर्ने विधि यही हो। सानोबाट सुरु गरेर अनि दर्शक महानुभाव, जसलाई आत्मसुझाव, अटो सजेसन, यानि कि सकारात्मक वाक्यहरू पटक पटक, पोजिटिभ थिङ्किङ मात्रै होइन, पोजिटिभ थिङ्किङ यो पावर भएन क्या, पोजिटिभ एटिट्युड थिङ्किङ र जपमा जोसिलो स्ट्रङली मेन्टल बनाउनु पर्यो, स्ट्रङ बनाउनु पर्यो, पावरफुल बनाउनु पर्यो, शब्दहरू त्यस्तै चयन गर्नु पर्यो कि दमदार बनाउनु पर्यो। अनि एक्सन पनि त आउनु पर्यो नि, कर्म त्यो त सुरुवात हो, गर्ने त मेन्टल पिक्चर, सकारात्मक वाक्य, यो आत्मसुझाव सकारात्मक दिने हो। अनि त्यही किसिमको कर्म एक्सनमा उत्रेपछि, जोसिलो भन्नुको अर्थ एक्सनमा पनि उत्रिन्छ, एक्सनमा नउत्रेर भनेर मात्रै त हुँदैन। भन्नु पहिलो आधार हो, फेरि भन्नु पहिलो आधार हो। भन्दै मैले यहाँहरूलाई अनुरोध के गर्न चाहे भने यसलाई प्र्याक्टिसमा ल्याउनुहोस्। कस्तो भए कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस् साथीहरूको बिचमा। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब र बेल थिच्नु हो भने निरन्तर भिडियो आइरहेको छ। यहाँहरू जोडिनु भएको छ हाम्रो यति ठुलो 40,000 परिवार। म सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले यस्ता नयाँ नयाँ विषयवस्तुहरू तपाईँहरूको जीवन बदल्नका लागि ज्ञान गुणका विषयहरू निरन्तर हामी आउने नै छौँ। आएर हेरिदिनु भएको छ, हामीसँग जोडिनु भएको छ, माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्, कल्याण होस्।